नमस्ते, पाका कुरा हेर्न बसिरहनुभएका तपाईहरू सबैको लागि मैले आज सोमबार पाका कुरा लिएर आइसकेको छु। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छन्। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइहरू भोग्ने क्रममा आमा बुवा, हजुरबुवा हजुरआमा, मामा माइजू, काका काकी, फुपू फुपाजु लगायत समाजका अग्रज व्यक्तित्वहरू तपाई हामी माझमा आएर जीवन जिउने कला सिकाएर गइसक्नु भएको छ। आज पनि म त्यस्तै एउटा व्यक्तित्वलाई लिएर आएको छु जसमा ऊर्जा नै ऊर्जा छ। जीवनका हरेक पलहरूमा खुसीले बिताउनुपर्छ, जीवनलाई एउटा इन्जोय गरेर बिताउनुपर्छ, समय गएको पत्तै हुँदैन भन्दै हामीसित आफ्नो जीवनका कलाहरू साट्न आउनुभएको छ। नमस्कार, वासुदेव फुयाल, हैन?
नमस्कार, वासुदेव।
कस्तो राम्रो नाम,
अब यस्तै हो भाइ,
कसले राखिदिनु होला वासुदेव?
होइन मेरो बुवा आमाले राखेको नाम हो,
वासुदेव श्रीकृष्णजीको लीला,
श्रीकृष्णजीको सुपुत्र ए वासुदेव होइन, कृष्णको बुवा, कृष्ण भगवानको बुवा।
हैन? कृष्णको बुवा भनेपछि एउटा आदर्शवान पिताको नामबाट हजुरको नाम राखिएको छ। 70 वर्ष उमेर पुगे भन्नुहुन्छ, लाग्दैन नि, उमेर ढाँट्नु भएको त होइन
अब मैले के अब कुण्डली नै बोकेर आउनु पर्ने थियो।
है?
म 12 साल पुस 6 गते जन्मेको,
जन्मदिन आउँदैछ,
जन्म नै पुस 6 गते 71 लाग्छु
70 पुरा भएर 71 लाग्ने दिन है। पुसमा जन्मिनु भएको रहेछ, जाडो महिनामा फासफुसी गयो, आमालाई त गाह्रो भयो होला
पुसमा। हजुर भयो होला।
जाडो महिनामा सुत्केरी हुँदाको अवस्था, होइन? जीवनलाई अब यो 70 वर्षसम्मको ल्याइ पुर्याउनु भएको छ, जीवनलाई एकदम ऊर्जाशील बनाउनलाई यहाँले खोजिराख्नु भएको छ र ऊर्जाशील बनाउनुपर्छ जीवनलाई जिउनलाई भन्नुभएको छ। कसरी चाहिँ ऊर्जाशील बन्न सक्दो रहेछ त जीवन?
अब मेन कुरो त नानी के छ भने नि, जीवन उर्जाशील बनाउने नबनाउने आफूमा भर पर्छ। यो खुसी भन्ने कुरो कसैले दिएर दिने कुरा होइन, खुसी पाइँदैन र खुसी आफूले लिन सक्नुपर्छ।
किनेर पनि पाइँदैन,
हेर्नुहोस्, त्यसो भएको हुनाले खुसीसँग बाँच्नुपर्छ होइन। जिन्दगी भन्ने कुरो आज हो कि भोलि हो ठेगान छैन, कतिखेर बित्छ होइन, मान्छेको चोला हो होइन, कुनै निश्चित छैन त। म भोलि यो काम गर्छु भनेर हामी भन्छौँ नि, तर भोलिको ठेक्का लिया छैन नि,
साँच्ने काम राम्रो होइन नि, होइन?
होइन। तर के छ, जे गर अहिले गर्नु पर्यो। साँझ म भोलि गर्छु भन्नाले मैले के मेरो जीवनको भोलिसँग ग्यारेन्टी लिएको छु र? छैन नि। तर मैले त अहिले गर्नु पर्यो। आज म खुसी हुन सक्दिनँ, म भोलि खुसी खोजौँला भनेर त भएन, अहिले खुसी खोज्नु पर्यो।
मन त आज खुसी हुनु पर्यो नि।
मन त आज होइन,
आज दुखी भएको मनले म भोलि खुसी हुन्छु है, आज चाहिँ मन दुखी नै भए पनि हुन्छ भनेर त पाइएन नि।
आज होइन, अहिले नै खुसी हुनु पर्यो होइन।
जुन बेला हामी सोच्छौँ त्यो बेला हामी खुसी हुनु।
सोच, त्यो बेला खुसी नै हुनु पर्यो।
तर अहिले कस्तो छ भने कतिपय खुसीहरू चाहिँ किन्नुपर्ने, कतिपय खुसीहरू चाहिँ अरूलाई मनाएर पाउनुपर्ने। घरभित्रै पनि अहिले पहिलाको जस्तो छैन। म तिमीलाई यो किनिदिन्छु अनि म खुसी हुन्छु। हामीले कतिपय कुरो चाहिँ मैले हजुरलाई भन्नु खोजेको, छोराछोरीहरूको इच्छाहरू कतिपय आकाङ्क्षाहरू पुरा गरिदिन्छौँ नि, अनि उनीहरूको अनुहारमा देखेको हाँसोसँग अनि हामी हाँस्छौँ कि त्यो हामीले किनेको खुसी होइन र त्यो
त्यसलाई किनेको भन्न मिल्दैन।
हो।
हेर्नुहोस्, किनभने आफ्ना छोराछोरीहरूसँग चाहिँ नि पाउनु खुसी भनेको त्यो किनेको होइन, त्यो हामी बाबुआमा हाम्रो दायित्व पुरा गरेका मात्रै हौँ।
तर कहिलेकाहीँ त छोराछोरीले बुवा आमासँग पैसा छ कि छैन बुझ्दैन, अनावश्यक कुरो कि जस्तो हाम्रो लागि चाहिँ अनावश्यक भएको हुन्छ, उनीहरूको लागि पनि त्यति युज त हुँदैन। त्यो सामान किन्दैन भने चाहिँ उनीहरू बेखुसी भइरहेको हुन्छ नि, त्यतिखेर चाहिँ कस्तो लाग्छ?
त्यो भित्र पनि खुसी लुकेको हुन्छ। हेर्नुहोस्, किन हुन्छ नि, बाबुआमासँग माग्ने भनेको उनीहरूको नैसर्गिक अधिकार हो, कोसित माग्ने त होइन त।
कोसित माग्ने त?
र अर्को कुरो, उनीहरूलाई छैन भनेदेखि हामीले सम्झाउने हो, परिस्थिति यो छ, यसो छ, पछि यसो गरौँला है भन्नु पर्यो। उनीहरूको नैसर्गिक अधिकारलाई हामीले गाली गर्नु हुँदैन, होइन, प्रतिकार गर्नु भएन।
प्रतिकार गर्नु पनि भएन
उनीहरूले भन्ने ठाउँ बाबुआमा छन् र त म हामीलाई भन्छ, बाबुआमाले भन्छ नि त, बाबुआमाको हजुरबा, उनीहरूको हजुरबा हजुरआमा खसे त्यो बाउले कसलाई भन्छ भन्ने ठाउँ त छैन।
भन्छन्।
भनेपछि छोराछोरी र बाबुआमामा कुनै पनि विकल्प छैन नि त, होइन?
छैन, त्यो विकल्प छँदा पनि छैन। त्यसमा चाहिँ एउटा के भन्छ त्यहाँ हामीले सम्झौता गर्नु पनि हुँदैन। हेर्नुहोस्,
बरु श्रीमान र श्रीमतीमा विकल्प र सम्झौता हुन्छ, छोराछोरी बिचमा हुँदैन।
हुन्छ त्यो हुँदैन। र एउटा बाउ अन्त कहीँ पनि हार्दैन, सुन्छ, तर बाउ हार्छ, आफ्नो छोराछोरीसित हार्छ, सन्तानको लागि हार्छ।
सन्तानको लागि। सन्तान भनेको त यो कहीँ नभएको न्यायालय, कहीँ नभएको कानुन, कहीँ नभएको उनीहरूको त्यो एउटा जित, होइन?
हजुर,
हरेक बाबुआमा आफ्नो सन्तानको लागि हार्छन्।
उनी हजुर हजुर, बाउ आमा भनेको सुखमा पनि दुःखमा पनि एउटा न्यानो काख हो। आँसु झार्ने कहाँ? त्यही बाउ आमाको अगाडि हो नि त नि, होइन? तर उनीहरूको पीडालाई बुझ्न सक्नुपर्छ, बुझिदिनुपर्छ बाउ आमा भएर। अब अहिले समय परिवर्तन भइसकेको छ अलिकति। अब हाम्रो कुरा गऱ्यौँ भने त हामी माइनसै हुन्छ, हेर्नुहोस्, होइन?
हजुर हजुर।
किनभने म तपाईँको पहिला जागिर खाँदाखेरि मैले 35-36 सालतिर जागिर सुन्दरजलबाट सिंहदरबारसम्म हिँडेर आएर जागिर खान्थेँ, जागिर हिँडेर 35 सालतिर त्यसरी खाइन्थ्यो।
सुन्दरी जलदेखि सिंहदरबारसम्म 35-36 सालमा,
र यहाँबाट 5 बजे अफिस छुटेर 9 बजे घर पुगिन्थ्यो।
त्यतिखेर त लक्का जवान हुनुहुन्थ्यो नि त, 23-20 वर्षको, होइन?
होइन, त्यो यसो नि त जवान अहिलेको हिसाबमा त लक्का जवान हो, तर त्यतिखेर गाह्रो त्यतिखेरै थियो नि त।
सुन्दरी जलदेखि सिंहदरबारसम्म आउँदा कति समय लाग्थ्यो?
करिब करिब 2.5 घन्टा 3 घन्टा त्यतिमा आइपुग्थ्यो,
त्यतिमा आइपुग्नुहुन्थ्यो। हामी त त्यो कल्पना पनि गर्न सक्दैनौँ।
गर्न सकिँदैन हो। मैले तपाईँलाई भन्न खोजेको समय परिवर्तन हामीले अब मैले चाहिँ तपाईँको म यसरी हिँडेर यहाँ गएँ, सिंहदरबार पुगेँ, सिंहदरबार पुगेँ। अब अहिले म हिँडेरै नै फेरि घर फर्किँदै जागिर खाएर तिमीहरू पनि त्यही गर्नु भन्नु त भएन नि, होइन? अब समय चेन्ज भइसक्यो, परिस्थिति चेन्ज भइसक्यो, होइन? टेक्नोलोजीहरू चेन्ज भइसक्यो, होइन? अब हामीले अहिले जसरी समाज परिवर्तन भयो नि, त्यसै गरेर मैले भोगेका भोगाइलाई यथार्थ रूपमा तिमीहरूले यही गर्नुपर्छ भने त हाम्रो त अस्तित्व रहँदैन,
त्यो त हुँदैन, त्यो हुँदैन। हिजोको दिनमा सासूले मैले दुःख गरेँ भनेर बुहारीलाई दुःख दिने भएन, छोराछोरीलाई पनि त्यो त भएन।
गर्छ दिन त भएन नि है। त्यसो भन्दा अब त हामीले हाम्रा सन्तानहरूसित कम्प्रोमाइज गर्नु पर्यो, सम्झौता गर्नुपर्छ कि अहिलेको चाहिँ परिस्थिति अनुसार गर
त्यो पहिला चाहिँ रहरका, अहिले रहरका छोराछोरी हुन्छन्, पहिला करका छोराछोरी हुन्थे।
हुन्छ। घरका छोरा छ हो
करका छोराछोरीलाई कम्प्रोमाइज गर्दा हुन्थ्यो, रहरका छोराछोरी कम्प्रोमाइजमा बस्नु मान्दैन।
हुन्थ्यो, हुँदैन हुँदैन हुँदैन। किनभने त्यो कुरो अहिले समयले पनि देखाइसकेको छ, हेर्नुहोस् है। अब यसमा कुरा गरौँ धेरै कुरा आउँछन्, होइन?
हो।
अब धेरै लामो नजाउँ। अब यो पुरानो कुरा र अहिलेको कुरा गर्दाखेरि हामीले सोच परिवर्तन हुनैपर्छ।
मेरो कार्यक्रम त पुरानै कुरा सम्झेर ल्याउने कुरा कार्यक्रम पनि हो नि त।
हो,
हजुरको आलापोटमा जन्म होइन?
आलापट
स्कुल आलापोटमै पढ्नुभयो?
हजुर, आलापटमा बाल विकास माध्यमिक विद्यालय थियो।
कस्तो थियो स्कुल?
एउटा काँचो इँटाले बनेको, माथि टाइल चाहिँ झिँगटी चाहिँ थियो। हेर्नुहोस्, हामी स्कुल जाँदाखेरि तपाईँको एउटा चाहिँ त्यो फाटेको एउटा बोरा बोकेर जानु पर्थ्यो बस्नको लागि, होइन?
ए बस्नलाई
अब त्यतिखेर हाम्रो कलम भन्ने थिएन, सिसा कलमहरू कपी भन्ने हामीले पछि देख्यौँ नि। त्यतिखेर एउटा सिलोट भन्थे, त्यसमा पेन्सिलले लेख्ने, सरले चाहिँ बोर्डमा लेख्नुहुन्थ्यो, त्यो टक्क हेर्ने।
सिलटमा पनि पेन्सिलले लेख्नु मिल्थ्यो?
पेन्सिल होइन, त्यसलाई खरी भन्थ्यो होइन, त्यसले चाहिँ त्यहाँ लेख्ने।
खरी,
सरले उहाँ लेख्नुहुन्थ्यो, त्यो हामीले सार्यो, हिसाब गर्नु पऱ्यो, टक्क टक्क सार्यो, ल अब यसलाई जोडेर ल्याऊ भन्थे होइन। अनि ठ्याक्क त्यो सार्यो, अनि यहाँ जोड्यो, अनि सरबाट लगेर देखाउने, अनि त्यसलाई फेरि मेट्ने, त्यो त
अनि फेरि मेट्यो। हरेक कक्षाको चाहिँ फरक फरक कपी भन्ने हुँदैन थियो, त्यही सिलटमा सबै कुरो गर्नु पर्थ्यो।
ओ
अनि जाँचको बेला त्यही लेखेको कुरो सम्झिनु पर्थ्यो।
सम्झिनु पर्थ्यो। र एउटा कुरो के थियो, जाँचको बेलामा चाहिँ नि कापीहरू दिनुहुन्थ्यो उहाँले होइन, त्यसैमा चाहिँ क्वेसन एन्सर त भइहाल्थ्यो
लेख्ने होइन, त्यो क्लासभरि पढेको, वर्ष दिनभरि पढेको त सिलटमा त जम्मा भएर रहँदैन नि त,
पर्दैन भने त्यो हिसाब किताबमा चाहिँ त्यो हुन्थ्यो हिसाब गर्नुको लागि चाहिँ। र अरू नर्मल हिसाबमा चाहिँ कापी चाहिँ अलिअलि त्यो कपी र पेन्सिल हुन्थ्यो,
एक कपी हुन्थ्यो। ए ए ए त्यो चाहिँ हुन्थ्यो।
त्यो चाहिँ
अनि कस्तो कतिको राम्रो विद्यार्थीमा पर्नुहुन्थ्यो?
म त्यस्तो उत्कृष्टमा नै गइनँ र त्यति लोधर जस्तो खालको चाहिँ होइन, केही नजान्नेमा पनि परिनँ। तर मेरो चाहिँ भन्नै पर्दाखेरि मैले औपचारिक शिक्षा मात्रै पुरा गरेको छु,
ए
औपचारिक शिक्षा मात्रै हो मेरो छैन।
एसएलसी दिनुभयो? ए किन घरको समय कि घरको अवस्था कि आफ्नो समय कि केले गर्दा पढ्न पाउनु भएन?
अब त्यतिखेरको आर्थिक अवस्था पनि एक हो होइन, मेन कुरो त आर्थिक अवस्थै हो, स्कुल नभएको पनि होइन, मेन कारण आर्थिक अवस्थै हो।
बुवा के गर्नुहुन्थ्यो?
किसानी, खेती किसानी।
कतिजना दाजुभाइ दिदीबहिनी?
मेरा 3 दाजुभाइ, 4 दिदीबहिनी बहिनीहरू, जेठो म हो।
बहिनी सबभन्दा जेठो हजुर भनेपछि 3जना दाजुभाइ, 4जना सन्तान चाहिँ 7जना बुवा आमा।
हजुर, बहिनी 7जना, बाबा सुद्धा गरेर 9 जना थियो हाम्रो परिवार।
अनि जेठो छोरो भएपछि अलिकति जिम्मेवारी बढी भयो कि त्यस्तो थिएन?
होइन, अब जिम्मेवारीको स्वत जिम्मेवारी त हुने भयो होइन, तर परिस्थितिले गर्दाखेरि भन्नै पर्दा मैले 10 वर्षदेखि घर छोडेर हिँडेको
ए बाहिर बाहिर बस्नुभयो,
होइन। अब त्यो भित्रका अन्तर्कथाहरू कति हुन्छ होइन।
आफू बाहिर बाहिर हिँड्नुभयो, आमा बुवा घरमै हुनुहुन्थ्यो।
जे होस् म बाहिर बाहिर, आमा बुवा घरमा हुनुहुन्थ्यो, घरायसी परिस्थिति हो,
घरायसी परिस्थिति त्यो चाहिँ गरिबी कि
करिब करिब त्यही हो।
भाइहरू चाहिँ हुनुहुन्थ्यो सँगै?
हजुर, म बाहिर
अनि 6जना चाहिँ आमा बुवासँग अटाउन सक्नुभयो, 6जनालाई बुवा आमाले खुवाउन प्याउन सक्नुभयो। हजुरको चाहिँ के सोचै परिवर्तन भएर हजुर निस्केर हिँड्नुभयो?
होइन। अब किनभने म 10 वर्ष हुँदाखेरि मेरा दुईवटा बहिनीहरू थिए, त्योभन्दा पछि जन्मेका हुन् होइन।
ए हजुर हिँड्ने बेलामा 2जना बहिनी हुनुहुन्थ्यो।
त्यसो भएको हुनाले हो अलिकति अब कस्तो पनि यथार्थ तपाईँलाई भन्दाखेरि घरको अवस्था त्यो नभएको हुनाले कति ठाउँमा गइयो होइन, कति घरमा काम गरियो हेर्नुहोस्। र उहाँहरूको आश्वासन के हुन्थ्यो, तँलाई हामी पढाइदिन्छौँ होइन त, किनभने काम गरे भए बिहान बेला काम गरेर स्कुल गर्छु भन्ने कुरा गर्ने होइन।
काम बाबत
त्यस्तो धेरै ठाउँ दुई चार ठाउँमा त्यो पनि भयो, गइयो है, तर भएन,
उहाँहरूले बोलेको कुरो पुरा गर्नु भएन?
भएन होइन, भएन। एक ठाउँमा भएको थियो गते म यो काठमाडौँ गणेशधाम तल तपाईँ शान्ति निकुञ्ज भन्ने स्कुल छ होइन, त्यहाँ पनि गएँ जाँदा एक ठाउँ त मलाई कतै बिहानको स्कुल थियो होइन, त्यहाँ गरेँ।
ए अँ
अब एउटा समस्या कस्तो बच्चो मान्छे होइन त, त्यतिखेर तपाईँको 26-27 तिर भन्दा म 13-14 वर्षको थिएँ होला होइन। अब राति 10-11 बजी अर्का घरमा काम गरेर बिहान उनीहरूको घरको काम सबै सकेर म 6 बजी स्कुल पुग्नु सक्थ्यो। म कसरी सक्छु र, होइन त,
त्यो त एक किसिमको त एकदमै तानाशाही भयो नि।
होइन भयो कि भएन। त्यसो भएको हुनाले हरेक समस्या आउँदो रहेछ।
हजुरले घरमा चाहिँ अब म ठुलो भएँ, म कमाउनु जान्छु, म एकजना चाहिँ यो घरमा नहुँदाखेरि बुवा आमालाई सहज हुन्छ भन्ने हिसाबले निस्किनु भयो।
त्यो अवस्था के छ भनेदेखि एउटा पाटो मात्र भएन उहाँहरूको बोझ हलुको हुन्छ कि भन्ने
त्यही त, एकजना घट्दा पनि
अर्थ पनि, किन त्यो अवस्था थियो,
र आफूले कमाएर बुवा आमालाई सहयोग गर्न सक्छु कि है, त्यो चाहिँ सपनाहरू चकनाचुर भयो।
सोच्छु कि हो
त्यसपछि कति वर्षपछि घरमा मिल्नुभयो?
अनि त्योभन्दा पछि म धेरै मैले अब गरेका दुःख सुखको कुरा गर्नु छैन, मैले के चाहिँ काम गर्ने होला र। मैले त्यतिखेर गोविन्द वियोगी भन्ने एकजना पत्रकार हुन्छ, तपाईँलाई थाहा छ, उहाँको मातृभूमि भन्ने एउटा पत्रिका छ, मैले त्यो पत्रिका बेचिनँ कि बिहान त्यहाँ गएर हो, त्यो मैले गर्ने कि तपाईँको चिडियाखानामा चाहिँ गएर मैले त्यो पहिले त उपाय
हो हो। बिहान बिहान पत्रिका के बेच्दै हिँड्नुहुन्थ्यो साइकलमा हिँडेरै?
हजुर होइन दौडेर ल आयो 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 पत्रिका, त्यो मेन टपिस के छ नि त्यो कप टपिस फलाक्ने, आयो आयो भन्ने चट्ट दिने, पैसा लिने, फेरि दौडिहाल्ने।
राम्रो बिक्थ्यो, राम्रो बिक्थ्यो पत्रिका त्यतिखेर है।
हजुर त्यतिखेर जेस अलिअलि शीर्षकले राइटले गर्दा त्यो मात्रै त्यहाँ बसेर गफसफ गर्ने होइन, टाइटल बोल्ने टक्क दिने, दौडिहाल्ने, फेरि ल आयो यस्तो आयो पत्रिका आयो आयो।
त्यो शीर्षकले, त्यो टाइटलले गर्दाखेरि होइन, त्यहाँ टाइटल बेच्ने बेला हो नि त त्यतिखेर। दिनमा कतिवटासम्म पत्रिका बेच्नुहुन्थ्यो?
त्यसमा अब त्यति भन्नाले अब 40-50 त्यस्तै कति होला त्यो भन्न सकेन होइन।
सहज थियो, जे होस् धेरै सहज भयो।
होइन भन्न खोजेको के छ भने सङ्घर्ष होइन, सङ्घर्ष भने त्यति गरियो हुन त, त्यसले त के हुन्थ्यो र, सङ्घर्ष हो
सडकबाट आएको सङ्घर्षले आफूलाई सदनमा पुर्याउँछ भन्छ नि त, होइन र?
भन्छ नि हो होइन। एउटा त्यो गरियो। तपाईँको अर्को कुरो फेरि के भन्छ, चिडियाखाना अगाडि पहिले त सोडा पानी हुन्थ्यो नि, बोतलमा सिसा भएको, त्यो मैले बेचिनँ कि
हो हो हो, कोलाहरू के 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 भन्ने।
तर त्यसमा एउटा सहुलियत के थियो, जस्तो गोविन्द बिउ सरको माध्यममा मैले बेचेँ, जतिवटा मैले 200 पत्रिका मैले आज उठाएँ भने बिकेन भने लहर फिर्ता हुन्थ्यो होइन। अनि जस्तो सोडाहरू यस्तो ह्यान्ड क्यारी जस्तो हुन्थ्यो, यस्तो झुन्ड हुन्थ्यो, त्यसमा सोडा लिएर गयो, त्यो चाहिँ चिडियाखाना अगाडि बस्यो होइन, बेच्यो, अनि बाँकी रहेछ भने फेरि ल्याएर त्यहीँ बुझाइदियो होइन।
ए सहुलियत रहेछ त्यति चाहिँ।
त्यति थियो सहुलियत, त्यो थियो।
त्यो पनि बेच्नुभयो धेरै।
त्यो पनि बेचेँ बिहान।
बिहान पत्रिका बेच्नुहुन्थ्यो, दिउँसो चिडियाखानामा।
र गोर्खापत्र पनि मैले बेचेँ। यो सङ्घर्ष भने। र अर्को घटलाउँदो तपाईँको जीवन यति दुःखदायी पीडादायी हुन्छ नि होइन। मैले तपाईँको हलमा गएर टिकट ब्ल्याकमा छन्, 3 बजेको टिकटलाई म 12 बजे पछाडि ठ्याक्क हात छिराएर बसिराखेँ। यथार्थ कुरा भन्नु पर्दाखेरि मैले रञ्जना हो, विश्वज्योति, त्यो तपाईँको करिब करिब 24, 25, 26 सालतिरको कुरा हो त्यो पनि होइन
कुन हलमा बढी गर्नुभयो? कति सालको कुरो यो? त्यो बेला त धेरै सङ्घर्ष गर्नुभएछ त है।
होइन। अब त्यो थियो, त्यो पनि त्यहाँ पनि कस्तो भयो भने त्यहाँ पनि बाँच्न गाह्रो भयो। एक दुई दिन त त्यहाँ कसैले केही पनि भएनन्। अब गयो 3-4वटा टिकट लिन्थ्यो नि, एउटामा चाहिँ 1-2 रुपियाँ फाइदा हुने, 50 पैसा फाइदा हुने, त्यतिखेर 50 पैसा पनि ठुलो कुरो थियो होइन, फाइदा हुने।
ठुलो कुरो।
अब त्योभन्दा पनि त्यहाँको टोले गुन्डा आउँदो रहेछन्, त्यो कुरो मलाई के थाहा। एक दुई चोटिदेखि त हाम्रो भाग लिए भन्न थाले, भोलिदेखि आएछ भने तेरो खुट्टा बाँधिदिन्छु, अब जाने कहाँ
ए त्यस्तो अवस्था थियो है।
थियो। यथार्थ मैले यो चाहिँ मैले काल्पनिक हिसाब मैले भोजेको कुरा गरेको हुँ, हेर्नुहोस् होइन, त्यो भयो। अब यस्तै यस्तै सङ्घर्ष चलिरहेछ
रियल कथा, एउटा चलचित्रको रियल हिरो, रियल पात्र त तपाईँ हुनुहुँदो रहेछ नि।
होइन त, किनभने होइन मलाई त्यसले मलाई शिक्षा दिएको छ, हेर्नुहोस् होइन, मैले त्यसबाट शिक्षा लिएको छु।
त्यसपछि रञ्जनापछि अर्को हलतिर जानुभयो कि भएन?
अब जहाँ हेऱ्यो मैले त थाहा भएको नि, यहाँ त्यहाँको भाषा बुझ्यो, अब त्यहाँ त फुटे आँखाले पनि नहेर्ने, अब खुट्टो हात खुट्टो तेरो चाहिँ त्यो गुन्डाहरू कमिसन लिए भन्छ, नभए भोलि आयो भने खुट्टा बाँध्छु भन्छ,
छिर्नै भएन, छिर्नै भएन। कति चाहिँदो रहेछ कमिसन चाहिँ?
त्यो सोधिनँ। ऊ एकचोटि थर्कायो, बुढो केटकेटी मान्छे भोलि फर्केर गइदियो नि, होइन त, बाध्य भने के गर्ने,
फेरि खुट्टै भाँच्दै हुन्छ। त्यसपछि अनि पेसालाई परिवर्तन गर्नुभयो?
परिवार हो त्यही हो। त्यति भइसकेपछि मैले तपाईँको करिब करिब 30-31 साल चाहिँ मैले पुलिसमा जाहेर खाएँ होइन, पुलिसमा जाहेर खाएँ। पुलिसमा जाहेर खाएर मैले चाहिँ तपाईँ 5 वर्ष 4.5 वर्ष पुलिसमा जाहेर खाएँ होइन। अनि पुलिसमा जाहेर पनि मलाई चित्त बुझेन, किन अब मैले 4.5 वर्ष जस्तो खाएँ
पुलिसमा कति वर्ष? 4.5 वर्ष।
होइन। अनि मैले त्यो पनि छोडेँ, किनभनेदेखि मेरो मन कमल हो, त्यहाँ चोर फटा सबै आउँछन् होइन। अब कोही बेला लट्ठी लगाउनु पर्ने पनि हुन्छ, मलाई अर्काले लट्ठी लगाएर मलाई चित्त दुख्थ्यो। र बाहिर हेर्दाखेरि रातो टोपी हातमा लट्ठी लिएर हिँड्दाखेरि पञ्चायतकालमा पुलिस भिड थर्र हुन्थ्यो, इज्जत बेग्लै थियो होइन।
हो,
अब यो कुरा त हजुरले पनि अलि बुझ्नुभयो होला। र त्यो भित्रको जुन थियो नि, एउटा सिपाहीमाथि गर्न पनि त्यो ज्यादती चाहिँ बढी थियो, दमन थियो, र म त्यो दमन सहन नसकेर मैले छोडिदिएँ।
दमन, आफूभन्दा माथिकोले दमन गरिहाल्ने, तँभन्दा शब्दै नबोल्ने,
दमन थियो त्यो चाहिँ, त्योभन्दा अरू छँदै छैन, त्यो त त्यही हो है।
लात्ती चलाइहाल्ने फेरि सानोलाई है।
अब त्यो कुरा नगरौँ अब यसो कुरा त्यो थियो है।
भनेपछि त्यो समयमा त्यो भोग्नुभयो।
अनि त्यो पनि छोडियो, अनि यताउति धेरै सङ्घर्ष गरियो
अनि त्यतिखेर हजुरले खासै पढ्नु त भएको थिएन, तर जागिर त सरकारी खानुभएछ नि।
होइन। यसो त तपाईँको पुलिसमा जाहेर खाने त्यतिखेर साधारण लेख पढो होइन होइन, त्यो छोडिएँ।
ए
पछि मैले सरकारी जागिर सरकारी जागिर पनि अब साधारण लेख पढो, अब हामी पनि सानो कर्मचारी भएर गरियो।
अनि फेरि सरकारी जागिर खानुभयो नि? के लोकसेवाकोबाट?
त्यो हामीलाई चाहिँ के हुँदैन त्यतिखेर लोकसेवाबाट अथोरिटी लिएर होइन एउटा प्रतिनिधि आएर लिखित पर्दैन थियो, इन्टरभ्यूबाट चाहिँ सेलेक्ट हुन्थ्यो, मौखिकबाट हुन्थ्यो।
ए मौखिक मात्रै। कति सालको कुरो यो लोकसेवाको?
यो करिब करिब लोकसेवा भने त्यतिखेर लोकसेवा पनि थियो, लिखित थिएन त्यतिखेर। यो फेरि मैले 45-46 सालतिर फेरि अर्को मैले त्यो दोस्रो तेस्रो जागिर जोइन गरेँ
त्यो चाहिँ सरकारी जागिर
सरकारी जागिर फेरि। र मैले यसमा सरकारी जागिर मैले 28 वर्ष गरेँ
कति वर्ष खानुभयो? यो सरकारी पछिल्लो समयको यो स्थायी सरकारी जागिर, स्थायी होइन, स्थायी सरकारी जागिरबाट चाहिँ नेपालका कति भागहरू घुम्नुभयो?
स्थायी। मेरो नेपालको पश्चिम क्षेत्र त मैले गर्ने, मैले तेस्रो जागिर खाएपछि मैले धनकुटाबाट लोकसेवा दिएको हुँ होइन। म धरान बसेँ 13-14 वर्ष हेर्नुहोस् है। र त्यस पछाडि धरान 13-14 वर्ष बसेपछि काठमाडौँ आएँ। काठमाडौँ आएर 55 सालमा कति सालमा काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि 65 सालमा मैले चाहिँ मन्त्रालय चेन्ज गरेँ, अर्थ मन्त्रालयतिर गएँ होइन।
ए
हाम्रो त अब पहिला हावापानी जल तथा मौसम विज्ञान विभागमा गरेको थिएँ होइन, त्यहाँ पनि मलाई सर धेरै गर्नुभएको थियो।
पहिला चाहिँ कुनमा हुनुहुन्थ्यो?
अनि त्यसपछि गएर अर्थ आएँ। अर्थ आइसकेपछि मेरो पहिलो दरमा विराटनगरमा गएँ म, हेर्नुहोस् है, विराटनगर भन्सार कार्यालय गएँ, त्यहाँ पछि 2 वर्ष गरेँ, त्यहाँबाट फर्केर आएँ। फेरि मन्त्रालय आएर 2.5 वर्ष बसेँ। 2.5 वर्ष मन्त्रालय बसिसकेपछि तपाईँको फेरि मेरो पोस्टिङ भयो काँकडभिट्टा।
ए,
काँकडभिट्टा झापा गएर करिब करिब 3.75 वर्ष उहाँ बसेँ। र मेरो चाहिँ जाहिर म नियुक्ति पनि मेरो पूर्वाञ्चलकै भयो र आखिरीमा अन्तिम अवस्थामा गएर
पूर्वाञ्चलबाटै रिटायर हुनुभयो?
रिटायर पनि थियो भने संजोग चाहिँ त्यस्तो पऱ्यो क्या।
कुन चाहिँ पूर्वाञ्चलको कुन ठाउँबाट रिटायर हुनुभयो?
म मेची भन्सारबाट।
ए, भन्सारमा काम गर्नुभयो।
हजुर हजुर,
भन्सारमै हुनुहुन्थ्यो। काठमाडौँको मान्छे एउटा विभिन्न सङ्घर्षहरू गर्नुभयो, घरबाट निस्केर हिँड्नुभयो, अनि काठमाडौँमै एउटा हकवालाको काम गर्नुभयो, पत्र पत्रिकाहरू बेच्नुभयो, त्यसपछि पूर्व हानिएर जानुभयो होइन?
हरेक हजुर,
पूर्व जानुभयो, कसरी जानुभयो त पूर्व चाहिँ?
पूर्व मैले भने नि त्यो अर्को जुन अर्को जागिर थियो नि, त्यो जागिरको सिलसिलामा
चाहिँ उता गयो अनि त्यहाँ उता,
जम्मा त्यतिखेर तपाईँको म पहिला ज्यालदारीमा नियुक्ति भएको थिएँ, दिनको 20 रुपियाँ थियो, महिनाको 600 हो। 6जना परिवार मैले त्यसैबाट गरेको थिएँ।
अनि बिहे चाहिँ कति सालमा गर्नुभयो?
बिहे त मेरो 35 सालमा,
23-24 वर्ष।
त्यस्तै होला।
लभ म्यारिज,
होइन, मैले मेरो चाहिँ परिवार देखेको भनेको जग्गामा बसेपछि मात्रै हो,
श्रीमती। अनि आफूले बिहे गर्न लागेको महिला केटी मान्छे मैले हेर्छु भन्ने चाहना भएन?
होइन, त्यस्तो परिस्थिति थिएन।
कसले चाहिँ हेरिदिनु भयो त?
बा आमा, बाले बुवाले
भनेपछि तपाईँ घरबाट निस्केर जानुभयो, त्यसपछि विभिन्न ठाउँमा चाहिँ ठक्करहरू पनि खानुभयो, आफूलाई सङ्घर्षमा उतार्नु पनि भयो, सङ्घर्षबाट सफलता पनि प्राप्ति गर्नुभयो, अनि तपाईँ घर आउनुभयो।
खानु भयो। हजुर,
कति वर्षपछि घरमा जोइन हुनुभयो?
घरमा जब घरमा जोइन हुँदाखेरि होइन, बिहेपछि नै जोइन भएको म, यथार्थ मैले भन्नुपर्दा
बाआमाले बिहे गरिदिनु भयो र पनि फरक बस्नुभयो?
होइन, बसिनँ,
ए, त्यही बिहा चाहिँ घरैमा भित्राइयो?
घरमा भित्राइयो।
ए त्यसपछि चाहिँ घरमा बसियो।
अब त्योभन्दा पछाडि अनि आफ्नो घर भयो।
त्यसपछिको जिन्दगी कस्तो भयो त? पहिलाको जिन्दगीसँग पछि सम्झिँदा कस्तो भयो त? एउटा परिवारले कसरी बाँधेर राख्दो रहेछ त?
होइन, यसमा सबै कुरो मैले मात्रै गर्छु भनेर हुँदैन होइन। अब मेरो परिवारको पनि ठुलो हात छ। म त एउटा भनाइ उखान्छ, लोग्ने मान्छे 12 काठ भन्छ, घर सम्हाल्ने त घर परिवारले हो नि, होइन र? घर परिवार
अनि बुवा आमा पनि खुसी हुनुभयो, कहाँको केटी मान्छे बिहा गर्नुभयो, केटी मैले हेर्न लागेको केटी कहाँको भन्ने कौतूहल त भएन?
अनि होइन, त्यस्तो भएन छैन।
भएन। कहाँ हो ससुराली?
मेरो ती उसमा गालफेदी नै हो, नजिकै हो।
गागलफेरी। के थरी?
अधिकारी
ए, पहिलोचोटि बिहा गरेर पहिलोचोटि ससुराली कति दिनमा जानुभयो?
आज दुलै ल्याइयो, भोलि पो पर्सि गयो।
फर्सी गयो। त्यो एउटा मिठासपन पनि आयो
अब मिठासपन त हुने भयो होइन र?
बिहेपछिको जिन्दगी होइन?
हुने भयो होइन।
त्यसपछि बाहिर जानु परेन।
मिठासपन भन्दा पनि जिम्मेवारी थपियो, कुरा त्यो छ नि।
एउटा परिवारमा एकजना महिला थपिने बित्तिकै जिम्मेवारी धेरै वहन हुँदो रहेछ पुरुषहरूलाई, हो? अनि तपाईँ त्यसरी फर्केर आउँदा, त्यत्रो वर्षपछि फर्केर आउँदा, बिहापछि आउँदाखेरि आफ्नो भाइ बहिनी चाहिँ अनि सङ्ख्या बढिरहेको थियो,
होइन, त्यो बिहेसम्म त मेरा भाइ बहिनीहरू भइसकेका थिए होइन, सबै थियो, अब ठुलै भइसकेको थिए, सबै थिए।
ठुलै भइसकेको
अलिकति मेरो स्वभाव चाहिँ भन्नुपर्दा म अलिकति त्यस्तै खालको थिएँ कि मलाई कति कुरो चाहिँ मन पर्दैन नि,
थियो, लडाकु टाइपको, विद्रोही टाइपको, विद्रोही टाइप, घरैभित्र पनि विद्रोह गर्ने
म अलिकति म त विद्रोही खालको मान्छे हो म, होइन। म त भनौँ न, म अहिले पनि समाज समयले जे सोध्छ नि त्यो कुरो हुनुपर्छ। म भनौँ, मलाई चाहिँ कसैले पनि ट्र्यापमा राख्ने होइन, जिन्दगी पनि आफू बाँच्ने हो होइन।
हो।
कसरी चाहे बाबुआमाले
हिजोको दिनमा बुवा आमासँग पनि त्यो ट्र्यापमा बसिएन, श्रीमतीसँग पनि त्यो ट्र्यापमा बसिएन।
बसिएन बसिएन
आज छोराछोरीले चाहिँ के गर्नुहुन्छ त?
होइन,
कहिलेकाहीँ भन्नुहुन्न बुवाले गरेको काम ठिक छैन, बुवा घरमा बस्नु भन्नुहुन्न?
ए छैन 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 त्यो भन्ने
कोही कोहीको त छोराछोरीले अति नै अङ्कुश लगाएको हुन्छ बाबुआमालाई,
होइन, छैन छैन, मेरो चाहिँ त्यो छैन
कहाँ गइस्, के गइस्, के खाइस्, कोसँग भेटिस् भनेर अङ्कुश लाउने हुँदैन।
छैन छैन छैन। अब अहिले तपाईँको अब कुरामा कुरा सबै हुन्छ होइन, अब सबै भन्छ, घरमा भन्छन्, गाउँमा पनि भन्छ, बुढेसकालमा होइन, सिरियलतिर खेल्छ भन्छ, सर्मी खेल्छ, आज एउटा बुढी बनाएको छ, भोलि अर्को बुढी भन्छ, भोलि अर्को भन्छ होइन। अब भन्ने स्वाभाविक हो नि, किनभने मेरो घरमा बुझेको छ नि, यो एउटा कला क्षेत्र हो,
होइन, सिरियलमा एउटा बाँधिएको कथाभित्र भएको श्रीमती त श्रीमती होइन नि त।
भित्र हुन्छ होइन नि। तर के त्यो यो समाज नि अझ पनि त्यो अहिले पनि हाम्रो समाजमा पुरानो चाहिँ सोच जुन छ नि, हाम्रो लेभलका जति छौँ नि त्यो हाम्रो लेभलसम्म भएका मान्छेको त्यो सोच अझ पनि परिवर्तन भएको छैन होइन।
छ छ छ यो पछिल्लो चाहिँ छैन।
हाम्रा छोराहरू लेभल, हाम्रा छोराहरूको लेभलमा त्यो छैन, हाम्रो लेभलको त्यो हाम्रा बाजेहरूको धङधङ्गी जुन भन्छ नि
त्यो धङधङ्गी त हामीले मेटाउनै सकेनौँ नि
त्यो त बाँकी नै छ। अब हाम्रो पुस्तादेखि बाहेक अबहरू चाहिँ मेटिन्छ,
है, मेटिन्छ नि।
मेटिन्छ
अहिले त कसले के गर्यो के गर्यो उसँग सरकार छैन, तर अहिलेको छोराछोरीले पनि बुवा आमालाई चाहिँ एकदम नियन्त्रणमा राख्नेहरू पनि छन्।
छैन छन्
त्यस्ता छोराछोरीलाई के भन्नुहुन्छ?
होइन। त्यो अब यसो छ, नियन्त्रणमा राख्न पर्ने नपर्ने भने बाउको नेचर कस्तो छ, राख्न पर्ने खालको छ कि त बुवा आमा कस्तो चाहिँ ऊ छ स्वभाव छ।
बुवा या आमा?
कति ठाउँमा त छोराछोरीले पनि राख्नुपर्ने पनि छन् नि त होइन। किनभने बाउ हो भने सबै बाउ सब राम्रै हुन्छन् भन्ने पनि छैन नि,
छैन छैन छैन, सबै आदर्शवान आदर्श पुरुष राम जस्तो पनि हुँदैन होइन,
हुँदैन। जतिसुकै होइन
कंस जस्तो पनि छन्।
कंस जस्तो पनि छन्। तर के छ भनेदेखि हामीले कति कुरा मैले भने कति कुरा सम्झिनु पनि पर्छ, आफूले पनि मनन गर्नुपर्छ कि समय चाहिँ परिवर्तन भइसक्यो भन्ने कुरा होइन। त्यति हुँदा हुँदै पनि हामीले आफ्नो जुन सोचाइ छ नि त्यो उनीहरूलाई अलिकति दिनु चाहिँ पर्छ। अब अहिले चाहिँ तपाईँको के छ भने जुन हाम्रो एउटा के भन्छ भन्दाखेरि संस्कार छ नि, संस्कार कहिले पनि परिवर्तन हुँदैन,
संस्कार भनेको बाबुआमाले दिने हो,
बाबुआमाले दिने हो। र जुन पुरानो संस्कार छ त्यो संस्कार चाहिँ हामीले चाहिँ बेला बेला भनिरहनुपर्छ। तर आधुनिकता आयो भन्दैमा होइन पुरै छोड्नु होइन।
पुरै छोडिदिनु पनि त भएन नि।
आधुनिकता आयो भने कि त अब मकै रोपेर कोदो फल्नु पर्यो,
प्रकृति त त्यही हो,
प्रकृति त त्यही हो। अब परिवर्तन हुनुहोस्, पूर्वबाट झुल्किने घाम पश्चिमबाट झुल्किनु पर्यो, त्यो पनि सम्भव छैन नि त,
त्यो त सम्भवै भएन।
सम्भव भएन चाहे नरहौँ।
चाहे हामी रहौँ चाहे नरहौँ,
तर के छ भनेदेखि तपाईँको सामाजिक परिस्थिति समाजमा बसिसकेपछि नि, बन्धनमा बसेपछि हामीले हाम्रो परम्परा जुन छ नि, रीतिथिति, हाम्रो चाहिँ कल्चरहरू के भन्छ संस्कृतिहरू होइन, आफ्नो चाहिँ वेशभूषाहरू छ, त्यो जीवन्त राख्नुपर्छ कि त्यो छोड्नु।
सामाजिक बन्धनमा चाहिँ हुनुपर्छ, त्यसलाई छोड्नु हुँदैन।
तर हामीले त्यो सिकाएनौँ भने नि नपत्न सक्ला अहिलेको चाहिँ केटाकेटीहरूलाई, तर जीवन्त त राख्नुपर्छ नि।
अहिले विदेश जानेहरू धेरै युवाहरू चाहिँ विदेश जान्छन्, यो नेपालमा बसुन्जेल बाबुआमाको काखमा हुन्छन्, लाड प्यार। अहिले त 20, 21, 22 वर्षसम्म बच्चाहरू बच्चाहरू भनेर हुर्काइन्छ होइन, र 18 वर्षदेखि 20-22 वर्षभित्रमा बच्चाहरू विदेश गइसक्छ छोराछोरीहरू, र उनीहरूले कुनै पनि संस्कार जानेकै हुँदैन र विदेशमा बसेपछि विदेशी शैलीमा जान्छन्।
हुर्किन्छ। हुँदैन।
हाम्रो पूर्वीय साहित्य र पूर्वीय संस्कृतिलाई चाहिँ कसरी हेर्नुभएको छ?
अब सोधिहाल्नुभयो है, अब यो पूर्वीय संस्कृति पूर्वीको ऊ भनेको म त त्यति ऊ पनि होइन। अब अहिले परिस्थितिले अलिकति देखाएको कुरा मात्रै मैले गर्ने हो होइन, म त्यसलाई पुरा व्याख्या गर्न त सक्दिनँ। हेर्नुहोस् अब के मलाई चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ नि, यो चेन्ज हुनु क्या, जसले आफ्नै आमाको दुध खाएर आफ्नो संस्कारमा बाँचेको छ नि त्यसले संस्कारलाई बुझाउँछ। र अर्को कुरो, अब जन्म दिइसकेको हुन्छ हो, आमाले चाहिँ तपाईँको आफ्नो स्तन पान नगराइकन नि बाहिरबाट आएको आयातित दुध खुवाउनुहुन्छ हो, आमाको दुध त उसले खान पाएन नि, अनि त्यति भयो।
हो, त्यो भएपछि आत्मीयता भएन।
अब आत्महत्या भयो। अनि अर्को कुरो, जब चाहिँ 1-1.5 2 वर्ष जति भयो त्यसमा गरे, त्यसपछि के अहिले चाहिँ के साना केटकेटी पढ्ने के भन्छ होइन, त्यो हाल्छन् नि 2 वर्षकादेखि चाहिँ लिन्छ मन्टेसरी हो, दाइ आमाको सबै उहाँ हो।
मन्टेश्वरी
अनि बेलुका गयो अनि ल्यायो, अनि भोलिपल्ट उज्यालो हुनु भएको छैन फेरि त्यहीँ पुऱ्याइदियो।
अनि रातिसम्म।
अनि अब भन्नुहोस् त त्यसले आमाको माया ममता कसरी हुने संस्कार
अब हजुरलाई यो हजुर चाहिँ अहिले धेरैवटा सिरियलहरूमा पर्दामा देखिन्छ, सिनेमाहरूमा पनि देखिनुभएको कलाकार होइन, कला लाइन जागिर खाँदा खाँदै कला लाइनमा पनि आफूलाई प्रवेश गर्नुभयो।
हो। मैले त्यही जाहिरको अवधिमै मैले 50 सालभन्दा पछि
कुन चाहिँ फिल्मले या कुन चाहिँ कलाकारले या कुन चाहिँ कलाकारको अभिनयले या कुन चाहिँ डायलगले हजुरलाई फिल्ममा तान्यो?
अनि त्यो होइन, हामीले पहिला गाउँमा हुँदाखेरि एउटा दुईवटा नाटकमा मैले गरिरहेको थिएँ। म अलिकति कलाप्रति मेरो झुकाव नै थियो। अनि पछि मलाई मेरै गाउँमा एउटा गोठालो भन्ने एउटा चाहिँ तपाईँको चाहिँ नि सुटिङ युनिट गयो, उज्जवल घिमिरेले गर्नुभएको होइन, लोकेसन खोज्दै जानुभएको छ।
गोठालो उज्जवल घिमिरेजीको
अनि मलाई पनि कहाँ चाहिँ देख्न पाए हुन्थ्यो भनेर आलापोटमा जानुभएको थियो।
हजुरको गाउँ भनेको आलापटमा,
अनि लोकेसनहरू देखाइदिएँ होइन, कहीँ के नआउनु भएको भने यस्तो हामीले लोकेसन खोज्न आएको, यस्तो घर कहाँ छ दाइ के छ भन्नु, त्यहाँ घुमाइदिएँ। उहाँहरूले एक दिन देखाइदिएँ अनि भन्यो दाइ तपाईँले पनि गर्नुपर्छ है, तपाईँलाई सानो रोल भनेर उहाँले भन्नु। श्री गणेश आएनमा चाहिँ म त्यहाँबाट गरेको गोठालो, गोठालोमा एउटा सानो चाहिँ त्यसमा नि 51 सालतिर होला, त्यो पनि सानो कृष्ण मल्ललाई जिस्काउने, एउटा चौतारीमा चाहिँ बागचाल खेलेर बसेको हुन्छ उसलाई जिस्काउने अरे त्यो गरियो।
गोठालोबाट 2051 सालमा
अब त्यसबाट अलिकति जीवनमा चाहिँ गुलियो स्वाद पस्यो।
स्वाद पस्यो।
अनि त्यति बेला तुलसी दाईको, त्योभन्दा पछाडि तुलसी दाईको चाहिँ बलिदान गरी है, हरिवंशहरू चाहिँ निर्देशक त्यहाँको चाहिँ हिरो हुनुहुन्थ्यो, बलिदान गरी। बलिदानपछि मैले
राम्रो राम्रो फिल्मबाट सुरु गर्नुभएको रहेछ।
अनि the कमान्डो गरी राजकुमार राईको, राजकुमार राई हजुरले नाम पनि सुन्नुहुन्छ, बाहिरको हिरो हो यो राजकुमार राई भन्ने होइन, ऊ खेलाडी पनि हुन् राष्ट्रियको लागि, उहाँको गयो, उहाँसँग गएँ, उहाँसँग गरेँ।
हो हो हो, म चिन्छु, म प्रड्युसर।
त्यसपछि गएर सुरेन्द्र शाहको चाहिँ मजदुर सीमान्त उदास र यिनीहरू हिरो थिए होइन, उहाँसँग गरेँ। अनि त्योभन्दा पछाडि गएर मैले रमेश बुढाथोकी सरको चाहिँ अप्सरा, त्यसमा चाहिँ मिस्त्रीको रोल गरेँ होइन, त्यो गरेँ। अनि त्यसपछि गएर देश गरेँ। अनि सिरियलमा मैले मुक्ति सिरियल एउटा सुरु गणेश मुक्ति गरेँ मैले, हेर्नुहोस् है, मुक्ति होइन मुक्ति गरेँ।
मुक्ति राम्रो सिरियलमा गर्नुभएको रहेछ तुलसी दाईको।
अनि त्यो गरेँ। त्यस पछाडि गएर मैले अब सिरियल हिसाब मैले भन्दै जानु पऱ्यो भने होइन, त्यसबाट बिचमा मेरो 10, 11, 12 वर्ष ग्याप भयो। त्यहाँबाट जब जाएर अहिले मैले छोडिसकेपछि अहिले अनि चाँडै फर्की ए तमासा भन्ने एउटा गरेँ, त्यो चाहिँ हाम्रो दिपेन्द्र कोइरालाले बनाएका हुन् होइन, त्यसमा गरेँ। र अहिले पछि लास्टमा अहिले गएर तुलसी दाईको चाहिँ एउटा तुलसी घिमिरे सरको चाहिँ मैले एउटा चाहिँ पहाड अहिले बन्दैछ होइन, त्यसमा केही क्लिप अझै बाँकी छ।
आहा,
मेरो इन पनि भइसक्यो, आउट पनि भइसक्यो, त्यो पानीले गर्दा बिचको जुन मैले बोले टाइट फ्रेम जुन डायलग थियो त्यो एउटा बाँकी छ, त्यसो गरेको छु।
ए
र अब अहिले सकियो, हिरोलाई गएर भेट्ने, मैले भन्दा पनि जे कुरो त्यो भनेर म त्यहाँबाट चाहिँ रिटर्न भएँ।
इन आउट चाहिँ सिद्धियो।
त्यसमा मेरो क्लोज चाहिँ बाँकी छ, त्यति चाहिँ राखेको छ।
मैले तपाईँको अनुहारलाई पर्दामा हेरेको छु, तपाईँको अभिनयलाई मैले पर्दामा हेरेको छु।
मैले शिक्षा लिनु मैले भने त्यति मैले जुन दुःख गरेँ नि, म जति म गर्छु म स्याहार गर्छु। हेर्नुहोस्, मैले जति सिरियल र टेलिसिरियल हुन्छ मलाई जसले म तपाईँ म चाहिँ स्याहार गर्छु भन्छ। मैले सिरियल गर्दा तपाईँ म आँखा ग्लिसरिन हाल्दिनँ,
त्यो पर्दैन।
म रुनुपर्छ नि, म त्यो नक्कली मेरो हुँदैन। जब म
जब हामी चरित्रमा एउटा भिजिसक्छौँ भने त्यतिखेर तपाईँ त वासुदेव फुयाल होइन नि त, त्यो पात्र हो नि त, जसले तपाईँलाई, जसमा लेखिएको कथा र लेखिएको डायलगले चाहिँ अरूलाई रुवाउने हो नि।
होइन, म त त्यो पात्र हो नि होइन, रुने हो नि, रुने हो नि होइन। अब त्यसको लागि अब फिलिङ त आउनु पऱ्यो नि, आँसु भने त्यसै आउँदैन, कहीँ ठक्कर पाएको हुनु पऱ्यो हो, त्यो ठक्कर मनन गर्नु पऱ्यो,
आउँदैन। त्यही क्यारेक्टरमा भिज्नु पर्यो
त्यही क्यारेक्टर भिन्नु पऱ्यो नि। अब त्यस कारणले के हुन्छ भने मलाई तपाईँको चाहिँ 30-35 सेकेन्ड छोडिदियो भने त्यहाँपछि बाइक ल ठिक छ नि, जुन आफूले गर्नु पर्ने मुभमेन्ट छ होइन, त्यो गर्छु। र फेरि के छ टेक ओके भइसक्यो मलाई तपाईँ 2-3 मिनट लाग्छ नर्मलमा आउन।
ब्याक आउनलाई।
र मैले चाहिँ जुन त्यो मेरो चाहिँ रुनै पनि सिन छ भनेदेखि मेरो अगाडि बसेर सबै रुन्छ, सबैको आँसु रसाएको हुन्छ। त्यही भएर मलाई गर्व लाग्छ कि रोएको म होइन नि, मैले के भने मैले रोएको आँसु
आफूभित्र त्यो क्यारेक्टरलाई छिराउने हो र त्यो क्यारेक्टर रोको हो नि त।
हो होइन, मेरो आँसु छ नि, त्यो आँसु मेरो आँसु त्यो दर्शकको आँखाबाट झर्नुपर्छ,
कलाकार रुँदाखेरि कलाकारको आँसु सँगसँगै दर्शकको आँसु झरेन भने त अर्थै भएन नि।
अर्थै भएन
अनि कलाकार चाहिँ हाँसेको जस्तो अनुहार लाएर आँसु मात्रै झार्नको लागि झारिदियो भने त त्यो त नक्कली भइगयो नि।
त्यो नक्कली भइगयो नि भएन है।
मान्छे दर्शक त हाँस्नुपर्ने ठाउँमा एक रुनुपर्ने ठाउँमा त हाँसेर हिँडिदिन्छ, उडाएर हिँडिदिन्छ होइन।
म धेरै स्याहार पनि किन गर्छु भने चाहिँ मैले शिक्षा लिएको छु, मैले जीवन्त शिक्षा लिएको छु। पहिला
कतै सिक्नुभएको हो?
मैले तपाईँलाई भने पत्रिका बेचेर सिकेँ
त्यो त जिन्दगी त होइन,
होइन, हलमा चाहिँ एउटा टिकट बेच्न जाँदाखेरि अर्काले भनेको वचनले मैले सिकेँ,
त्योभन्दा कति सिक्नु।
त्योभन्दा कति सिकौँ, शिक्षा त मैले त्यहाँ लिएको नि।
जागिर खाने सिलसिलामा चाहिँ जागिर खाएर बाहिर विभिन्न ठाउँमा जाँदाखेरि चाहिँ त्यो खालका दुःख कष्टहरू भोग्नु पऱ्यो कि परेन? सम्झिन लायकका दुःख कष्टहरू छैन?
त्यस्ता छैनन्। किनभने अब कुराकानी है, किनभने त्यो परेन।
हुन्छ।
म किनभने मैले आफूले ठक्कर खानु नि भोलि यो कुरो हुन्छ कि म पहिले सचेत हुन्छु। मैले यत्रो जागिर खाएँ हुन त म तपाईँको निम्न तहबाट जागिर खाएको मान्छे हो नि होइन। कुनै पनि मलाई मेरा चाहिँ कार्यालय प्रमुखहरू हो, मेरा साथीभाइ कसैले पनि तिमी भनेर कसैले भन्दैन थियो, दाइ तपाईँ यता गर्नुहोस्, दाइ यसो गर्नुहोस्।
कुन तहसम्म पुगेर छोड्नुभयो?
होइन, म साधारण नै हो, साधारण
साधारण। र त्यो एउटा नेपाल सरकारको जागिरमा एउटा गर्व हुन्छ।
गर्व। किनभने कुनै पनि ठाउँमा एक वचन कुनै ठाउँमा दाग नलाइकन र कसैको बासु तैँले यसो गरिस् भन्ने भने दाइ तपाईँ भएपछि हामी ढुक्क छौँ हो। भन्सार जस्तो ठाउँमा पनि मेरो ड्युटी परेको बेलामा नि बासु दाइ, दाइ तपाईँ भएपछि गेटको हामीले केही चिन्ता लिनु पर्दैन भन्थे आदमीहरू।
तपाईँको घरमा श्रीमान श्रीमती बिचमा चाहिँ कुनै मनमुटावहरू कुनै दिन आयो?
अब यो यस्तो छ कि तपाईँ त्यस्तो छैन, त्यस्तो छैन, अल्टो पनि नठोसेर बोल्दैन कोही बेला।
इस्यु नै भनेर त आएन।
अब कोही बेला चाहिँ होइन, म किनभने कोही बेला बाहिर हिँडेको हुन्छु, घरमा चाहिँ मेरो श्रीमती दुःख दिनभरि काम गरेको हुन्छ होइन, उसलाई दुःख मैले मात्रै गर्नुपर्ने आक्रोश त छ नि होइन, म पनि बाहिर दुःख गरेर आएको छु नि होइन।
त्यो त चाहिन्छ, त्यो त हुन्छ, त्यो त हुन्छ।
त्यो बेला दुईजनाको त त्यो स्वाभाविक हो त, तपाईँ चेन्ज भयो,
त्यो दुईटा परिवारमा हुर्केको, हुर्काइमा फरक परेको परिवारमा हुर्केकोहरू एकअर्का भेला त कहिलेकाहीँ त्यो त आउँछ नै पनि।
उठ्न फरक पर्छ। तर तपाईँको जब अलिकति ठ्याक्क ठोक्को कुनै ठाउँमा हुँदैन नि, जसले धेरै माया गर्छ नि त्यो भित्र फेरि खोट हुन्छ नि, याद गर्नुहोस्। आफ्नो कर्तव्य लुकाउनलाई चेपारो घसाइ नै हुनसक्छ,
तर सच्चा मित्रता र सच्चा परिवार, सच्चा साथीभित्र चाहिँ जतिसुकै झगडा परे पनि त्यो खोट चाहिँ हुँदैन फेरि,
खोट हुँदैन हो, कुरो त्यो हो।
होइन? त्यो चाहिँ माझिसकेको हुन्छ।
किनभने हाम्रो यहाँ जुन ऊ छ नि, दाग लाग्यो नि, दाग लागेपछि हामी के गर्छौँ, साबुनले धुन्छौँ नि, त्यो पनि एउटा त्यही हो क्या।
ओहो,
तर परिवारमा झगडा हुन्छ तर सीमित हुनुपर्छ। त भोलिपल्ट सबैजना आफू आफ्नो ठाउँमा आउँछ कि ए हिजो मैले मलाई नि यो परेको थियो, मैले बोलिहालेँ, त्यतिखेर बोल्न नहुने थियो, बोलिहालेछु भन्ने हुन्छ कि पछि त हुन्छ नि, गर्दैन गर्दैन गर्दैन, त्यति हो, त्यति हो।
त्यो आफूलाई पछुतो त भइहाल्छ, कसैले प्रस्तुत गर्छ कसैले गर्दैन, त्यति होइन फरक। आमा बुवा चाहिँ हजुरले कति सालसम्म, कति वर्षको उमेर आफू हुँदासम्म आमा र बुवाको सम्बोधन गर्न पाउनुभयो? जीवित भगवानको?
मैले भगवान्को कृपाले बुवा 64 सालमा खस्नुभयो होइन, गतै 52 वर्ष जति भनौँ न होइन त, बुवाको 52 वर्ष, आमाको 52 56 वर्षसम्मको चाहिँ आमा बुवा हुनुहुन्छ भने सम्बोधन चाहिँ त्यतिखेरसम्म भयो, त्यतिखेर भयो
हजुर पाइयो, त्यतिखेरसम्म पाइयो। आमाको के कुरो धेरै याद आउँछ?
होइन। सबै कुरोमा आउँछ, आमा बाको सबै कुरो आउँछ
खाने बेलामा, सुत्ने बेलामा
होइन, त्यो आउँछ होइन,
धेरै दुःख आफूलाई पर्यो र कुनै समाधान गर्न नसकिने अवस्थामा त आमा बुवाभन्दा नि आमाको बढी याद आउँदो रहेछ है।
आमा बुवाको याद आउँछ होइन, आउनु नआउने कुरो भएन नि। तर के छ भनेदेखि अब हुँदै मैले तपाईँलाई भने नि त्यति नजिक भएर बस्नु मैले परिस्थितिले पनि भएन,
पाइएन, भौतिक रूपमा नजिक भइएन, तर आत्मीय रूपमा त सधैँभरि नजिक हो नि त, कहिले पनि टाढिन त पाइएन नि,
आत्मीय रूपमा सधैँ भयो। र एउटा कुरो सम्झिने कुरा के आउँदो रहेछ भने आमा बुवा हुँदाखेरि अलिकति टाढा भए पनि होइन, अलिकति त्यति बाक्लो सम्बन्ध नहुँदाखेरि पनि एउटा के हुँदो रहेछ भनेदेखि भोलि अप्ठ्यारो पऱ्यो भने नि होइन, ए बा यसो भयो भन्ने थियो नि होइन, आमा यस्तो भयो भन्न पाइन्थ्यो नि, भन्थ्यो नि होइन।
छ नि है। उहाँहरूले त दुःख हेरिराख्न त सक्नुहुन्न थियो,
मैले ल कसैले मलाई केही भन्यो, लेनदेन व्यवहारै केही पऱ्यो नि, एकचोटि बालाई सोध्नुपर्छ है बाबु होइन, मैले राख्ने ठाउँ थियो होइन, अब मैले राख्ने कसलाई छ, मैले के मेरो श्रीमतीलाई सोध्नुपर्छ भन्न मिल्यो र मेरो छोरछोरीलाई सोध्नुपर्छ भन्न त मिल्यो नि,
हो, आफै निर्णय गर्नु पर्यो।
आफै निर्णय नि।
अनि दाजुभाइसँगको सम्बन्ध कस्तो छ हजुर?
एकदम ठिक छ, सब राम्रो छ, सबै रमाइलो छ,
दिदीबहिनीसँगको सब भेटघाट भइरहन्छ, रमाइलो हुन्छ। अब भेट्ने दिन पनि आउँदैछ तिहार, होइन?
आउँदैछ। हजुर हजुर राम्रो छ।
अनि अब बुवा आमाको कस्तो छोरा हजुर? कतिको गाली खानुहुन्थ्यो, कति पिटा खानुहुन्थ्यो सानोमा?
कहिले मैले त्यो गाली खाने पिटा खाने वास्तवमा मैले अब भनौँ मैले त्यो भोग्नै पाइनँ, मेरो आफ्नो मनपति होइन, 10 वर्षदेखि उता गयो, अब के गर्ने,
हजुर हुर्किँदा हुर्किँदै आफू बाहिर भइयो। त्यो 10 वर्षसम्म पिटा खाएको याद छैन
छैन छैन छैन।
है, 10 वर्षसम्म याद छैन। अब यहाँलाई परिवार के हो जस्तो लाग्छ?
परिवार परिवार भन्नु नै एउटा के हुन्छ भने तपाईँको एउटा जीवन बाँच्ने आधार हो। बिना परिवार हामी बाँच्न सक्दैनौँ। र परिवार भनेको खुसी पनि त्यहीँभित्र हुन्छ होइन, र बेखुसी पनि त्यहीँभित्र हुन्छ, मिठास पनि त्यहीँभित्र हुन्छ।
मिठास छ नि त।
र परिवारभित्र हो कोही कोही बेला मान्छे हो होइन, अलिकति मन रुन्छ, केटाकेटी हुन्, चित्त दुख होला, हामीले नै भनौँला नि, होइन? तर के हुन्छ भनेदेखि त्यहाँभित्र पनि माया लुकेको हुन्छ, होइन? माया लुकेको छैन। आज उनीहरू छन् पो मैले रिस पोख्न पाएँ त, छोराछोरी उनीहरूले कसलाई पोख्छ,
हो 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 हो।
होइन?
रिस पोख्ने, माया देखाउने, एउटा संसारको एउटा उज्यालोपन सबै त्यसैमा छ होइन?
होइन होइन, तपाईँ के जस्तो दिन र रात भए जस्तै नि सुख दुःख मिठा नमिठा त्यही सबै भइरहन्छ नि। तर एउटा चाहिँ के छ भनेदेखि सबै कुरो बाउ भने अभागी, बाउको जुन शब्द छ नि त्यो एकदम त्यो व्यक्ति नै पीडित हुन्छ हो।
हो र?
किन भन्नु न, आज कसैलाई केही पर्यो, छोराछोरीलाई दिदी बहिनी कसैलाई पर्यो भने आफूभन्दा तलका छन् नि, उनीहरूको त लगेर चाहिँ शिर राख्ने ठाउँ छ नि, आँसु झार्ने ठाउँ छ हो। आज काहीँ थकाइ लाग्यो भने मलाई थकाइ लाग्यो बुवा यस्तो भयो भन्ने हुन्छ, श्रीमतीलाई पनि बुढो यति दिनभरि यति काम गरेर आएँ, यति काम गरेँ आज मलाई थकाइ लागेछ भन्छ हो। त्यो बाउले कसलाई भन्ने, को छ? थकाइ लगाएर भन्ने छैन, रोएर पनि आँसु झार्ने ठाउँ पनि छैन।
तर कतिपय बाबुहरू चाहिँ, बुवाहरू, म सक्दिनँ है, म थकाइ लाग्यो, म अब चाहिँ गर्न सक्दिनँ, मैले कमाउन सक्दिनँ भनेर श्रीमतीतिर पन्छाइदिने पनि हुनुहुन्छ नि।
यसो हो, छेडी पन्छिनु बेग्लै कुरा छ होइन, तर पन्छिनु मिल्दैन, पन्छिनु मिल्दैन।
मिल्दैन।
अभाको ऊ हो नि त, चाहे चित्त बुझोस् चाहे नबुझोस् हो
आमा त्यो सधैँभरि घरभित्रको छत्र छाया भयो, बाबु बाहिरको एउटा छहारी भयो होइन?
बाहिर।
त्यसले फरक पर्छ।
तर के रहेछ भनेदेखि छोराछोरी श्रीमतीहरूको आफू बाँचन्जेल उनीहरूको आँसु झार्ने ठाउँ र टाउको राख्ने ठाउँ हुँदो रहेछ होइन। तर एउटा एक्लो बाउ भइसकेपछि, बाउ मात्रै भइसकेको के छ, उसले आँसु झार्ने ठाउँ र टाउको लुकाउने ठाउँ चाहिँ हुँदैन।
अहिले को को हुनुहुन्छ घरमा
घरमा छोरा बुहारी श्रीमती नाति नातिना सब छ वरिपरि।
वरिपरि? छोराछोरी चाहिँ के हो जस्तो लाग्छ?
अब छोराछोरीमा भन्नै पर्दाखेरि जेठी छोरी अहिले नेपाल सरकारको चाहिँ नि सुब्बा छ होइन, अहिले एयरपोर्टमा गर्छ पूर्व अनुमान महाशाखामा ज्योति फुयाल।
ए अँ,
त्योभन्दा पहिलेको छोरो छ, अहिले जेठो छोरो राजनीतिमा हल्मै छ नेकपा माओवादीबाटै, र गत वर्ष चुनावमा प्रदेश टिकट पनि पाएकै हो होइन।
ए ए
अब कारणवश त्यसमा चाहिँ विजय हुन सकेन।
ए हजुर,
कान्छो छोरो आफ्नै भेटनरी छ होइन, अब प्लस नगरपालिकामा नै काम गर्छ।
ए ए
कान्छी छोरी अधिकृत छ, बिमा तालिम इन्स्टिच्युट भन्ने अहिले छ, उनीहरू त्यो छ।
ए कस्तो सुखी परिवार त। अनि छोरीहरूको पनि बिहा गरिदिनु भयो?
बिहा भयो, सबैको नाति नातिना भइसक्यो, 9जना नाति नातिना छन्, सबै हुर्किसक्यो।
9जना नाता नातिले
अब जेठी छोरीको एउटा नाति त अहिले
कतिजना नाति कतिजना नातिनी?
नाति जेठीका एउटा नाति, जेठा छोराको एउटा नाति, कान्छोरा एउटा नाति, कान्छी छोरीका दुईवटा नाति, जेठाको दुईटी छोरी, कान्छाको एउटै छोरी, जेठी छोरीको एउटा छोरी, 9।
तिनीहरू 5जना, ए 9जना। 9जना नाता नातिले घेर्दाखेरि माया त त्यो सबै मिठास अहिले जुन प्राप्ति गर्नुहुन्छ त्यो विगतका नमिठोहरूलाई त सबै नाता नातिले पुर्दियो नि त, कतिको झुम्बिन्छ।
त्यो त हो होइन। यसो के सत्कर्म गर्नु, मैले त्यति दुःख गर्दाखेरि पनि त्यति दुःख नै मैले कसैमाथि आँसु झारिनँ, कसैको बेमानी गरिनँ, कसैमाथि बरु भोकै बस्यो होला, ती केटकेटीलाई भोकै राखेँ होला होइन, तर हात फैलिनँ र एक पैसा ऋण भन्ने कुरा मैले कसैमा मागेर पनि भएन। म स्वाभिमान आफ्नो हिसाबले बाँचेको छु।
अहिले जग्गा जमिन घर परिवार छ होइन, छ
सबै छ, जग्गा जमिन घर परिवार बङ्गला गाडी भनौँ न सबै पुगेको छ त अहिले।
सबै कुरो छ।
किनभने मान्छेले सही सत्य आफ्नो दुःख पाएकोलाई
अहिले चाहिँ पूर्ण व्यक्ति जसले जे चाहन्थ्यो
होइन। अहिले मलाई लाग्छ म जस्तो सुखी चाहिँ कोही छ जस्तो लाग्दैन, एकदम पूर्णता छ, एकदम खेलिरहेको छ, पूर्णता छ अहिले।
पूर्णता अहिले पनि खेलिराख्नु भएको छ, सिरियलहरू बनाइ पनि राख्नु भएको छ होइन?
मैले हजुर
साथी चाहिँ के हो जस्तो लाग्छ हजुरलाई? साथीभाइ
साथीभाइ यी मतलबकै यार हुन्। मैले चाहिँ सोच्नु पर्दाखेरि हेर्नुहोस् है, हुन त सबैमा त्यो नहोला होइन, किनभने आज मैले केही गर्न सकन्जेल मेरो पछि साथी भन्ने कुरो, साथी भनेको त सन्जेल मात्रै पछि लाग्नु हुन्छ। जब मैले चाहिँ दुःख पाएँ र भन्यो त्यो बेला उनीहरूले केही पनि गर्दैन।
त्यो चाहिँ मैले पनि अलिकति अनुभव गरेको हो।
साथी भनेको मतलबकै यार हुन्,
खल्तीमा पैसा हुन्जेलसँग फल्नासँग रमाइलो हुन्छ भनेर हिँड्ने साथीहरू पनि हुन्छन्,
रमाइलो भन्ने हो। र दुःख पायो भने ऊ फलानु आयो भने छड्केर हिँड्छ होइन।
छड्केर हिँड्ने साथीहरू हुन्छ
मेरो चाहिँ अनुभवै मिल्यो मिल्दैन यस्तै हो।
होइन? अनुभव त मैले पनि प्राप्ति गरेको छु त्यसमा। श्रीमान र श्रीमती चाहिँ के हो जस्तो लाग्छ?
श्रीमान र श्रीमती भनेको तपाईँ मैले भन्नै पर्दैन होइन, एक रथका दुई पाङ्रा हुन्, मिल्नुपर्छ।
मिल्नुपर्छ।
कतिले त एकदम हिंसा गरेर हुन्छ श्रीमतीमाथि,
त्यो भएन, त्यो गलत हो। चित्त बुझ्दैन भने भनिदेऊ, कानुन प्रोसेस छ भने भनिदेऊ हो, किन
झगडा गर्दै चाहिँ आफू नबस,
त्यो मिल्दैन भने नबस न, बाँच्न पाउने अधिकार त सबैको छ नि, होइन?
गाली खाएर नबसौँ,
नबस न, सधैँभरि हिंसा सहनुपर्छ भने चाहिँ हिसाब गर्नु पनि हुँदैन नि।
पिटाइ पनि त खान्छन् नि। कतिपय यो सहरमा कतिपय पढे लेखेका परिवारमा पनि हेरेको छु मैले, टियुमा पढाउनु हुने डाक्टर साहबहरूको पनि परिवारको मैले रिसर्च गरेको थिएँ एकचोटि, कतिपयमा चाहिँ हिंसा खपेर नै बस्ने पनि बानी परिसकेको छ कि महिलाहरूलाई,
अब यसो छ क्या, अब भन्यो भने तितो हुन्छ होइन। जति नर्मल परिवारमा र लो परिवारमा नि भन्दा बढी हिंसा घरानीमा छ हेर्नुहोस्। त्यो कसो हेर्दाखेरि छ नि, तर भित्रभित्र फर्सी हेर्दा ठुलो छ नि, तर भित्रभित्र कुहिएको हुन्छ।
किरा लागेछ,
र अर्को कुरो छ के हुन्छ भने मैले चाहिँ अनुभव गरेर मैले देखेको कुरा नि, एउटा मजदुरले दिनभरि काम गर्छ नि, ऊ घर जाँदाखेरि दिनभरि त्यो हाजिरी लिएर 1 किलो चामल लिएर जान्छ, एउटा सानो प्लास्टिकमा चाहिँ तपाईँको चाहिँ नि तेल बोकेर जान्छ, एक मुठा साग बोकेर जान्छ। आज अलिकति चाहिँ पैसा कमाउने, ए एक पाउ मासु लैजाऊ भन्छ हेर्नुहोस् हो, र उनीहरू खान्छ, त्यो मिठास छ त्यहाँ।
मासु बोकेर जान्छ, त्यो मिठास छ।
अब आज कमाले आज खायो, भोलि कमायो भोलि खायो, लु भोक पनि छैन, भगारी पनि छैन, त्यहाँ सुख छ नि। अब ठुलोमा हेर्नुहोस्, यता भ्रष्टाचार गरेर ल्याए थुपारे, उता भ्रष्टाचार गरेर ल्याए थुका, होइन, त्यही भागभन्डा पुग्दैन।
अनि त्यो घरभित्र अनि त्यो भागभन्डा पुग्दैन।
अब यता भन्यो अब कमाउनु के छ, तपाईँको चाहिँ नि बुढीलाई पार्लर जान पर्यो, नयाँ नयाँ साडी चाहियो होइन, यस्ता त धेरै छ।
अब हामी कार्यक्रमको एकदम अन्तिम अन्तिममा आयौँ, अन्त्यमा केही भन्नु छ?
अन्तिममा भन्नु त अब यथार्थ भन्नु कुरो त मैले भनिहालेँ होइन। र एउटा कुरो के भनेदेखि जति मेरो चाहिँ अहिले चाहिँ टेलिसिरियलका मेरा ठुला फिल्महरूका दर्शकहरू जति हुनुहुन्छ, आफ्नो पेसाकै बखान त गर्नु पऱ्यो होइन।
पेसाकै हो,
र अहिलेसम्म मैले गरेका कामहरू, मैले गरेका अभिनयहरू के कस्ता छन् हेरेर सल्लाह सुझाव दिनुहोला। मैले काहीँ गल्ती गरेको रहेछु भनेदेखि यो ठाउँ सच्याउने मौका दिनुहोला दर्शकहरूले, राम्रो छ भने राम्रै कमेन्ट गर्नुहोला। अब यहाँहरूसम्म चाहिँ मैले बासु फुयाल युट्युब भ्लगबाट भोलिबाट चाहिँ पर्सि सोमबार एउटा चाहिँ सर्ट मुभीहरू पनि ल्याउँदैछु, त्यसलाई पनि योभन्दा पहिलाको जस्तै गरेर माया गरेर दिनुहोला, फलोस् फुलोस्।
एकदम फलोस् फुलोस् यहाँलाई, सधैँभरि राम्रो होस्।
र दर्शकवृन्दलाई त्यो हाम्रो यो चाहिँ हाम्रो 7 star 4K टिभीलाई पनि यहाँले धेरै माया गरिदिनु होला।
7 स्टार 4K TV,
तपाईँहरूको कुनै अन्तर्मनमा भएका अन्तर्क्रियाहरू होइन त्यस्तो केही छ भने यो टेलिभिजनलाई सम्झिनुलाई तपाईँहरूलाई ढोका खुल्ला छ, आउनुहोस्, आफ्नो मनको भाव पोख्नुहोस्। घरमा गुस्सा परेर कसैले भन्न नसकेको कुरा छ भने तपाईँ 4K टेलिभिजनमा आएर यहाँहरूले आफ्नो मनका भावनाहरू पोखिदिनु होला।
कस्तो राम्रो कुरो, कस्तो राम्रो कुरो। सधैँभरि तपाईँको उन्नति हुँदै जाओस्, प्रगति हुँदै जाओस्। तपाईँले निर्माण गर्नुभएका सम्पूर्ण उत्पादनहरूले विभिन्न भ्युजहरू बढोस्, संसारभरि फैलियोस्। यहाँसम्म आएर यस्तो कुरा गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
कस्तो लाग्यो आजको पाका कुरा? कति ऊर्जाशील हुनुहुन्छ वासुदेव फुयाल, 70 वर्ष पुगे भन्नुहुन्छ, उमेर त एउटा नम्बर मात्रै हो। उहाँलाई हेर्दा पनि लाग्छ उहाँ कति ऊर्जाशील हुनुहुन्छ। आज पनि क्रियाशील भएर विभिन्न कार्यहरू चाहिँ गरिराख्नु भएको छ। यस्तै व्यक्तित्वहरू अर्को हप्ता पनि ल्याउने बाचा गर्दै आमा बुवा हजुरबुवा हजुरआमाको कुरा सुनिदिने गर्नुहोस्, ज्येष्ठ नागरिकलाई सम्मान गर्ने गर्नुहोस् भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।